केटा भेट्न गयो, पैसा कमाउन गयो, मारेछ ठिकै भयो भन्नुभन्दा वास्तविक विवरण के हो त्यो बुझ्नुहोस्। भोलि आज कुनै बेसहारालाई चाहिँ मरेकोमा चाहिँ बल्ल मऱ्यो भन्ने कुरो होइन, हाम्रो पनि भोलि पर्न सक्छौँ है। हाम्रो पनि छोरी चेली छन्, नातिनीहरू छन्, हामी यस्ता अपराधीहरूलाई चाहिँ उम्किन दिनुहुन्न भनेर सबैले सहयोग गर्नुहोस् भनेर आग्रह गर्छु। नानीको उमेर त त्यो 3-4 वर्षको हुँदाखेरि नै आमाले छोडिन्, अनि त्यो 6-7 वर्षको हुँदाखेरि चाहिँ बुवा बित्नुभएको होला।
अनि भाइ चाहिँ?
अहिले भाइ चाहिँ कोरियन चर्च संस्थाले त्यो सिमलटारमा चाहिँ त्यो एउटा चर्च रहेछ, त्यो चर्चमा राखेर अहिले नारायणी कलेजमा पढ्दैछ। भाइसँग चाहिँ झगडा भएपछि भाइलाई फोन गरेर छ नानीले, अनि त्यो रेकर्ड अनुसार चाहिँ अरूसँग शङ्का होइन, उसैको चाहिँ श्रीमानले नै मार्यो भन्ने कुरो, परिवारको मिलेमतमा चाहिँ मार्यो भन्ने कुरो बुझिन्छ। टाउकोमा हानेछ, अनि टाउकोमा हानेर ढलेपछि त्यो बोतलको बियरको बोतलले चाहिँ आँखामा हानेर आँखा फुटिया छ, आँखा यो मुखतिर छ्याकछ्याक भएको छ।
दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ। अहिले हामी हेटौँडामा भएको निकै नै दुःखद अलिसा न्यौपानेको हत्याकाण्डको बारेमा फलोअप भिडियो लिएर आइरहेका छौँ र यसै क्रममा उहाँको फुपाजु हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। तपाईँको परिचय भनिदिनुहोस् न।
नमस्कार सम्पूर्णमा, मेरो नाम चक्रबहादुर अधिकारी, हेटौँडा 11 डाङडुङ्गे बस्छु। उहाँ नानी चाहिँ मेरो जेठानको छोरी, उहाँको बुवा आमा कोही हुनुहुन्न।
ए हजुर,
अर्को सार्दाइले, अर्को ठुलो फुपाजुले चाहिँ हुर्काउनु भएको हो, पढाउनु भएको हो।
हजुर,
9सम्म पढेर अनि बिहे गरेर हिँडिन् आफै। त्यसपछि 4-5 वर्ष जस्तो भएको थियो जुन हत्यारा भन्ने व्यक्तिसँग चाहिँ बिहे भएको, लभ म्यारेज भएर गएको। उसको चाहिँ घरमा अर्को श्रीमती पनि रहेछ, दुईवटा बच्चा पनि छ। अहिलेसम्म चाहिँ राम्रै थियो, पछि भएर कसरी खटपट भयो त्यो हामीलाई थाहा भएन। अनि म त्यसको 3 महिना चम्चुन बिचमा चाहिँ काठमाडौँबाट आएर ऊ घरमै बसिरहेको रहेछ, बहिनी चाहिँ काठमाडौँ नै बस्थ्यो।
हजुर,
अनि भेट्न आइज भनेर बोलाएर अनि होटलमा लगेर चाहिँ हत्या गरेछ।
ए
9 गते बेलुका 5 बजेतिर होटल गएर 8 बजीतिर निस्क्यो भन्ने सिसी त्यो क्यामेरामा देखिन्छ। अब त्यसमा चाहिँ त्यसको 10 गते 3 बजीतिर मलाई खबर भयो। म आउँदाखेरि हस्पिटल ल्याइसकेको रहेछ।
हजुर।
अनि आज एउटा बेसहारा चेलीको हत्या भएको छ, भोलि अरू कसैको पनि हुनसक्छ। सबै सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले हत्यारालाई चाहिँ कानुनी दायरामा ल्याउनको लागि सबैले पहल गरिदिनुहोस् भन्दै मेरो आशा हो। हाम्रो माग भनेको हत्याराको कारबाही हुनुपर्छ, त्यही हो।
अनि जस्तै तपाईँहरूसँग चाहिँ अब तपाईँको अब नजिकै आफन्त पर्नुभयो अलिसा, कतिको कुराकानी हुन्थ्यो, सम्पर्कमा रहनुभएको थियो?
हामीसँग चाहिँ खासै त्यति अलि परको उसँग चाहिँ विवाह भएको भएर त्यति सम्पर्क होइन, वर्षमा दुईपल्ट मात्र हुन्थ्यो। त्यसमा एक महिना अगाडि चाहिँ आएर 3 दिन चाहिँ मेरो घर बस्नुभएको थियो, सग्रातीमा चाहिँ आउनुभएको थियो।
ए बिचमा त्यस्तो केही थाहा पाउनु भएको थियो जस्तै?
हामीसँग त्यस्तो खटपट केही पनि कुरा हामीसँग सेयर भएको थिएन।
ए अनि यो घटना भएपछि चाहिँ तपाईँले थाहा पाउनुभयो,
हजुर,
शव पनि हेर्नुभयो होला, कस्तो अवस्थामा रहेछ, के के देख्नुभयो?
सब चाहिँ अब होटलमा चाहिँ भेट देख्यो होइन, पछि उहाँ भरतपुर हस्पिटल लगेपछि हेऱ्यो, त्यसमा चाहिँ टाउकोमा हानेछ, अनि टाउकोमा हानेर ढलेपछि त्यो बोतलको बियरको बोतलले चाहिँ आँखामा हानेर आँखा फुटिया छ, आँखा यो मुखतिर छ्याकछ्याक भएको छ फेसमा।
अनि अलिसाको ब्याकग्राउन्डको बारेमा, बाल्यकालको बारेमा भनिदिनु न। अब जस्तै आमा बुवा हुनुहुन्न, भाइ मात्रै छ भनेर भनेछ होइन, के के भएको थियो, कति उमेरमा आमा बुवाहरू बित्नु भएको, त्यस्तो के कस्तो अवस्था थियो?
हजुर हजुर। नानीको उमेर त त्यो 3-4 वर्षको हुँदाखेरि नै आमाले छोडिन्, अनि त्यो 6-7 वर्षको हुँदाखेरि चाहिँ बुवा बित्नुभएको होला।
अनि भाइ चाहिँ?
अहिले भाइ चाहिँ कोरियन चर्च संस्थाले त्यो सिमलटारमा चाहिँ त्यो एउटा चर्च रहेछ, त्यो चर्चमा राखेर अहिले नारायणी कलेजमा पढ्दैछ, पढाइरहेछ।
ए भनेपछि अब सानैमा आमा बुवा बित्नुभयो, छोडेर जानुभयो, सानो भाइलाई पनि हुर्काउनु पर्यो, धेरै सङ्घर्ष गरेर अगाडि बढेको चेली हो अलिसा।
हजुर हजुर हजुर।
अनि अब जस्तै प्रहरीमा चलिरहेको छ होइन, अब घटना भएको केही दिन भइसक्यो, के के भइरहेछ, तपाईँहरूलाई के के जानकारी आइरहेछ?
अहिलेसम्म प्रहरीले जानकारी दिएअनुसार चाहिँ अब आमा बुवा अनि जेठी श्रीमती र भाइ साथीहरू 5-7 जना चाहिँ हामीले अनुसन्धान लिएका छौँ।
तपाईँहरूले शङ्का गरेको मान्छे को हो र कसरी चाहिँ शङ्का भएको थियो, के के भएको थियो त्यो पनि भनिदिनुहोस् न।
अब हामीले अर्को शङ्का गर्ने कुरै भएन। अब भाइको सम्पूर्ण त्यो घटना हुनेभन्दा केही दिन अगाडि, त्यो केही घन्टा अगाडिको भोइस रेकर्डहरू पनि छ होइन। भाइसँग चाहिँ झगडा भएपछि भाइलाई फोन गरेर छ नानीले, अनि त्यो रेकर्ड अनुसार चाहिँ अरूसँग शङ्का होइन, उसैको चाहिँ श्रीमानले नै मार्यो भन्ने कुरो, परिवारको मिलेमतमा चाहिँ मार्यो भन्ने कुरो बुझिन्छ।
योभन्दा अगाडि त्यस्तो खटपट पऱ्यो केही थाहा थिएन तपाईँलाई?
हामीसँग केही पनि त्यसो सेयर भएको थिएन।
अनि भाइसँग चाहिँ निरन्तर कुरा हुन्थ्यो?
भाइसँग चाहिँ भइरहँदो रहेछ, मलाई भन्दा अहिले केही चाहिँ भाइलाई नै थाहा हुन्छ।
ए, तपाईँहरूलाई चाहिँ त्यो भाइले अथवा अरूबाट त्यस्तो केही थाहा भएन?
केही सर त्यो खटपट विषयमा, झगडा विषयमा केही पनि सेयर गरेको थिएन।
ए, अनि अब तपाईँहरूले चाहिँ शव पनि बुझ्नु भएको छैन?
हामीले सब बुझेको छैन। जबसम्म हत्यारालाई चाहिँ पक्राउ गरिँदैन तबसम्म हामी सब बुझ्दैनौँ।
कहाँ कस्तो अवस्थामा छ त अलिसाको शव?
अहिले सब भरतपुर हस्पिटलमा राखिएको छ, पोस्टमार्टम गर्न उहाँ लगेको वहीँ छ, हामीले बुझेको छैनौँ।
प्रहरीबाट अथवा अरूबाट चाहिँ कतिको सहयोगहरू पाइरहनु भएको छ अब न्यायका लागि?
अब प्रहरीबाट अब सहयोग अब गरिरहेछौँ भन्नुहुन्छ उहाँहरूले।
जस्तै अब अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीले चाहिँ अब जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र नि बुझाउनु भयो क्यारे होइन?
महिला क्रान्ति हजुर, हिजो बुझाउनु भयो हिजो। हजुर
त्यसपछि तपाईँहरूले प्रेस मिटमा आफ्नो धारणा पनि राख्नुभयो।
हजुर,
कतिको चाहिँ मानिसहरू चाहिँ सचेत अथवा चाहिँ तपाईँहरूको न्यायका लागि चाहिँ अथवा अलिसाको न्यायका लागि चाहिँ सक्रिय रहेको पाउनुहुन्छ?
त्यति धेरै पनि हुनुहुन्न, अब आउँदै नआउनु पनि भएको छैन, हल्का हल्का छ।
जस्तै अब मिडियाहरूमा चाहिँ भनौँ अथवा सामाजिक सञ्जालहरू के फेसबुक होइन, विशेष गरेर टिकटकतिर चाहिँ अब केटालाई भेट्न किन होटेल गएको भन्ने खालको कुरा पनि थियो होइन? जस्तै अब श्रीमान श्रीमती हो भन्ने कुरा धेरैलाई थाहा पनि छैन होइन?
छैन। हजुर,
अब त्यो बारे चाहिँ के भन्नुहुन्छ?
उहाँहरूले चाहिँ अब चिया पसलमा, होटलमा, टिकटकमा बसेर अब केटा भेट्न गयो, पैसा कमाउन गयो, मारेछ ठिकै भयो भन्नुभन्दा वास्तविक विवरण के हो त्यो बुझ्नुहोस्। भोलि आज कुनै बेसारालाई चाहिँ मरेकोमा चाहिँ बल्ल मऱ्यो भन्ने कुरो होइन, हाम्रो पनि भोलि पर्न सक्छौँ है। हाम्रो पनि छोरी चेली छन्, नातिनीहरू छन्, हामी यस्ता अपराधीहरूलाई चाहिँ उम्किन दिनुहुन्न भनेर सबैले सहयोग गर्नुहोस् भनेर आग्रह गर्छु।
जस्तै अलिसाको श्रीमानको नाम के रे?
समीर खान
समीर खान है? उहाँ सम्पर्क बाहिर हुनुहुन्छ?
सम्पर्क बाहिर।
ए, अनि उहाँको परिवारसँग केही कुराकानी भएको छैन तपाईँहरूको?
हामीसँग परिवारसँग उहाँ कुराकानी भएन, भेट्न माथि छ भने चाहिँ हामीसँग कुरा गर्न दिएको छैन।
ए, उनीहरूले पनि तपाईँहरूलाई सम्पर्क गरेको छ कि छैन?
छैन छैन
छैन? तपाईँहरू आफन्तहरू कसैलाई पनि सम्पर्क गरेको छैन उनीहरूको आफन्तले पनि?
छैन छैन।
ए, हुन्छ। अन्तमा चाहिँ अब जो जगत टिभी हेर्दै हुनुहुन्छ होइन, देश विदेशबाट धेरैले खोजी गरिरहनु भएको छ यो अलिसाको घटनाको बारेमा होइन, युट्युबमा, फेसबुकमा, टिकटकमा लगायत सामाजिक सञ्जालमा, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर, उहाँहरूलाई अब सबैले सहयोग गरिदिनु होला।
हुन्छ दाइ, आफ्नो कुराकानी राखिदिनु भयो। तपाईँ अब फुपाजु हुनुहुँदो रहेछ, सानो फुपाजु, आफ्नो कुराकानी राखिदिनु भयो।
हजुर
अलिसाको न्यायका लागि अब तपाईँहरू लडिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ होइन? अब त्यसको लागि सबैले सहयोग गर्नुहोस् भन्ने हामी कामना पनि गर्छौँ, आग्रह पनि गर्छौँ। र अब तपाईँले आफ्नो धारणा राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।